नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। 2052 साल फागुन 1 गतेबाट जुन नेपालमा रक्तपातपूर्ण सशस्त्र युद्ध नेकपा माओवादीबाट भयो, त्यस युद्धमा पनि उहाँले विशेष भूमिका निर्वाह गर्नुभएको थियो। तिनै व्यक्ति अहिले नेपालको राष्ट्रिय राजनीतिमा हुनुहुन्छ, प्रतिनिधि सभामा सांसदको रूपमा हुनुहुन्छ, उहाँ प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। मुलुकमा अहिले जुन चुनावपछि जुन नेकपाको दुई तिहाई सहितको बलियो सरकार रहेको स्थिति छ, तर बाहिरबाट हेर्दाखेरि असाध्य बलियो सरकार असाध्य कमजोर रूपमा प्रस्तुत भएको चित्रण र टिका टिप्पणी भने रहेको स्थिति रहेको छ। आखिरी नेपालमा जुन सन् 2006 को राजनीतिक सङ्क्रमणपछि नेपालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बहस सुरु हुँदै देश अहिले सङ्घीयताको अभ्यस्त गरिरहेको अवस्था छ र मुलुकमा संविधान कार्यान्वयनको अवस्था पार भइसकेको छ र धमाधम नयाँ नयाँ ऐन कानुनहरू निर्माण भएर लागू भइरहेको स्थिति रहेको छ। सरकारले जुन छरेको नारा छ सुखी नेपाली र समृद्ध नेपाल, आखिर नेकपा सरकारले यो कसरी हासिल गर्न सक्छ? यिनै विषयवस्तुमा केन्द्रित भई संवाद गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा हाम्रा अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद गङ्गाबहादुर तामाङलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
तपाईँ गङ्गाबहादुर तामाङ, तपाईँको नाम बमदोज, यो बमदोज भन्ने शीर्षक कसरी रहन गयो, यसको केही कुरा छ कि?
मेरो वास्तविक नाम गङ्गाबहादुर तामाङै हो।
हजुर।
हामी हिजो युद्धमा हुँदा हाम्रो टाइटल नाम बमदोज, जो राज्यको दृष्टिकोणबाट अलि टाढा रहनका लागि त्यो नामबाट चिनाउने काम भयो, आन्दोलनले चिनाएको हो। यो नामसँग आन्दोलन, युद्ध, क्रान्ति जोडेको छ। त्यस कारणले जनताले प्यारो मानेर बमदोज भन्ने गर्छ। अहिले काभ्रेमा अक्सर सबैले बमदोजै भन्छ। बमदोजको नामबाट नै चिनेको छ। मलाई सबभन्दा प्यारो लाग्छ बमदोजै हो, जसले बमदोजबाट म यहाँ आइपुगेको छु। कारणवश हाम्रो नागरिकता वैधानिक नामले अहिले चल्नुपर्ने भएको हुनाले अक्सर मेरो साथीहरू, मेरो पार्टीका, मेरो सबै चाहिँ इष्टमित्र, सबै मेरो मतदाता, मेरो जनताहरू सबैले बमदोज भनेर नै चिन्छ।
तपाईँलाई काभ्रेमा बमदोज धुङ भनेर चिनिन्छ।
त्यो आन्दोलनको रूप हो भन्ने लाग्छ मलाई।
आन्दोलनको के साइनो सम्बन्ध हो कि आन्दोलनको चिन्ह हो कि?
छ त्यो बमदोजसँग आन्दोलनले, युद्धले, क्रान्तिले जन्माएको बमदोज हो। र यो बमदोज कुनै आकाशबाट, धरतीबाट उम्रेको होइन। यो धेरै सङ्घर्ष, त्याग, तपस्या, जनताको बलिदानबाट सृजित भएका र आएका नाम हुन् यो। त्यसैले योसँग धेरै साइनो सन्दर्भ छ।
तपाईँ जुन प्रचण्डसँग तपाईँको सम्बन्ध निकै पहिलादेखि थियो, प्रचण्डको पार्टीमा तपाईँ मोटो मसालमा तपाईँको संलग्नता सुरुदेखि थियो, त्यसपछि नेपालमा जनयुद्ध कसरी सञ्चालन गर्न सकिन्छ चलाउने भनेर त्यसको तयारीमा पनि लाग्नुभयो र जनयुद्धमा होमिनु पनि भयो।
हजुर।
तपाईँ 53 सालदेखि तपाईँको चाहिँ 58 सालसम्म तपाईँ जेल जीवन व्यतीत गर्नुभयो, पछि रिहा हुनुभयो वार्ताको क्रममा, त्यसपछि फेरि माओवादीमा तपाईँको सामेल भयो, जनयुद्धमा तपाईँको सहभागिता भयो। जुन जसरी तपाईँहरूले जनयुद्ध गर्नुभएको थियो, जुन अपेक्षाले जनयुद्ध गर्नुभएको थियो, जुन सपना बोकेर तपाईँहरूले जनयुद्ध गर्नुभएको थियो, मुलुक परिवर्तन गर्ने, राज्य सत्ताको समूल नष्ट गर्ने र जनताको जनजीवनमा ठुलो उथल पुथल छलाङ मार्ने भन्ने खालको काया पलट गर्ने खालको चाहिँ कुराहरू गर्नुभयो, त्यो अनुसार अहिले मुलुक पाउनुहुन्छ?
अब हामीले जुन उद्देश्यबाट जनयुद्ध लड्यौँ, जुन उद्देश्य राखेर हामीले जनयुद्ध लड्यौँ, हामी जनवाद, नौलो जनवादी क्रान्ति हामीले गर्दै आयौँ। र नौलो जनवादी क्रान्ति गर्दै जाने क्रममा अहिलेको परिस्थितिहरू सिर्जना भयो। अब त्यतिखेरको उद्देश्य लक्ष्यहरू हामीले जुन
के पहिचान भएको थियो त्यतिखेरको उद्देश्य लक्ष्यहरू?
पहिचान भएको उद्देश्यहरू के थियो, स्मरण छ?
होइन, यही हो। यसको मतलब के हो भने जनताको बीचमा हामीले के भनेका थियौँ भने जनतालाई सबभन्दा राज्यको पहुँच पुर्याउनु पर्छ, राज्यले सबै समान खालको व्यवहार गर्नुपर्ने हुन्छ। यो विभेद भयो भनेर हामीले जनयुद्ध लड्यौँ। राज्यको विभेदकारी अवस्थाहरू थिए, त्यसलाई सच्याउनका लागि, त्यसलाई ध्वस्त बनाउनका लागि हामी लडाइँ लड्यौँ। यो विभेदबाट उन्मुक्ति पाउनुपर्छ। जनता यसरी विभेदमा बस्नु हुँदैन। हरेक तह र तब्कामा रहेका विभेदहरूलाई हामीले ध्वस्त बनाउनुपर्छ भनेर भन्यौँ। यो विभेदकारी राज्यलाई यहाँ राख्नु हुँदैन भनेर भन्यौँ कि हाम्रो नेपालमा विभेद धेरै किसिमका थिए, अहिले पनि केही न केही, केही न केही कुनै न कुनै मात्रामा त्यो बाँकी छ। हामीले यो युद्ध पुरा भयो, क्रान्ति पुरा भयो भनेर भनेका छैन। यो युद्ध क्रान्ति जारी छ, जारी रहन्छ। कहिलेकाहीँ युद्ध कस्तो हुन्छ भने युद्ध कहिलेकाहीँ फौजको रूपमा हुन्छ, कहिलेकाहीँ राजनीतिक माहौलको रूपमा हुन्छ, भने चाहिँ जनताको माहौलको रूपमा हुन्छ। यो अहिले हामी जनताको हृदय जितेर र जति परिवर्तन गर्नुपर्ने छ त्यसलाई हामीले एउटा बहसको विषयमा छोडेर जति हामीले उपलब्ध गर्नुपर्ने उपलब्धि भएको छ त्यसलाई संस्थागत गर्दै अगाडि बढिराखेका छौँ। तपाईँले जो क्वेसन गर्नुभएको छ तपाईँहरू सन्तुष्टि हुनुहुन्छ? तपाईँले जो चाहिँ लिइराखेको थियो, तपाईँले भनेको थियो आज चाहिँ त्यो पुरो भएको हो भनेर तपाईँको क्वेसन जसरी छ, म भन्छु जनताको आकांक्षा सबै पुरा भएको छैन। त्यसलाई हामीले क्रमशः क्रमशः पुरा गर्दै जाने। हिजो के थियो, हिजो जनयुद्धले उठाएको नाराहरू के थिए, जनयुद्धले उठाएको एजेन्डाहरू के थिए र अहिले के के पुरा भयो, के के बाँकी छ भन्ने विषयमा तपाईँले कुरा उठाउनु भएको छ। मलाई लाग्छ हिजो हामी निरङ्कुश राजतन्त्रको विरुद्धमा लड्यौँ, एकात्मक राज्य सत्ताको विरुद्धमा लड्यौँ, हामी सङ्घात्मकमा पुग्यौँ। निरङ्कुश राजतन्त्रको ठाउँमा मुलुक गणतन्त्र भयो, एकात्मक राज्यको ठाउँमा राज्य प्रणालीको ठाउँमा सङ्घात्मक भए। हिजो एउटा एकमात्र हिन्दू राष्ट्र नेपाल भन्ने संविधानमा लेखेको थियो, त्यसलाई धर्मनिरपेक्ष मुलुक हुनेछ भनेर लेख्यो। हिजो महिलाहरू चाहिँ दोस्रो नागरिक हो, दोस्रो दर्जा हो, ऊ कहीँ पनि आउन सक्दैन, उसले कसै कुनै ठाउँबाट जित्न सक्दैन, उसलाई चाहिँ त्यो दिनु हुँदैन, महिलालाई अवसर दिनु हुँदैन, असहाय जनजाति दिनदुखीहरूलाई अवसर दिनु हुँदैन भनेर त्यो कानुन थियो, त्यो स्थिति थियो, त्यो व्यवस्था थियो। त्यसलाई अहिले समावेशी समानुपातिकको स्थितिमा ल्यायो। तपाईँले हेर्न सक्नुहुन्छ अहिले सङ्घीय संसदमा तपाईँको 33% महिलाहरू सहभागी छ, 36% प्रदेशहरूमा सहभागी छ, 42% स्थानीय तहहरूमा महिलाहरू सहभागी छ। त्यही अनुपातमा जनजाति, मुस्लिम, मधेस, मधेसी सबै समावेशीको आधारमा अहिले प्रतिनिधित्व गरेको छ। र त्यसो भएको हुनाले के यो उपलब्धि होइन? निरङ्कुश राजतन्त्र ढालेर अहिले इतिहासको एउटा पान्ना भएको छ, इतिहास भएको छ।
तर तपाईँको मान्छेहरू भन्ने गर्छन् कि हिजोका जुन क्रान्तिकारी कुरा गर्ने प्रचण्ड, हिजोका क्रान्तिकारी कुरा गर्ने तपाईँ बमदोज, आज तपाईँ बमदोज गङ्गाबहादुर तामाङमा रूपान्तरित भएका छन्। हिजोका क्रान्तिकारी प्रचण्ड आजका चाहिँ प्रतिगामी जस्तो प्रतिगामीहरूसँग चाहिँ मिल्ने त्यो खालको चाहिँ पुष्पकमल दाहालमा रूपान्तरित भएको अवस्था छ। यो जनताका लागि दुर्भाग्यपूर्ण हो पनि भन्छन्। यो टिप्पणीमा के छ यहाँलाई के लाग्छ?
अब पहिलो कुरो त तपाईँको शब्द एउटा शब्द छ जो प्रतिगामी भन्ने जो शब्द छ, त्यो शब्द निकै अप्रिय शब्द हो। त्यस कारणले प्रचण्ड कुनै प्रतिगामी भएको छैन, प्रचण्ड अग्रगामी नै हो। प्रचण्डले जे सोचेको छ, जे चाहिँ राजनीतिक स्ट्यान्ड लिनुभएको छ मुलुकको परिवर्तनको लागि, मुलुकको गतिका लागि, मुलुकको विकासको लागि, मुलुकको समृद्धिको लागि र जनताको समृद्धिको लागि प्रचण्डले जुन स्टेप लिनुभएको छ, जुन स्ट्यान्ड लिनुभएको छ, त्यो सराहनीय छ। र कसरी प्रतिगामी भयो त? प्रतिगामी हुने हो भने त राजा ज्ञानेन्द्रसँग मिल्नुपर्छ,
तर सङ्घीयता विरोधी केपी शर्मा ओलीसँग मिलेका छन्।
किनभने हामीले इतिहास होइन, केपी शर्मा ओली एउटा आन्दोलनले जन्माएको नेता हो, होइन?
केपी ओलीसँग तपाईँहरूको प्रचण्डको चाहिँ आँखामा आँखा जुदाउने कुममा कुम मिलाएर नाचिरहेछन् यतिखेर। अहिले पनि तपाईँले पार्टी नै बिलाउनु भयो, विलय गराउनु भयो, पार्टी नै बुझाउनु भयो।
होइन, हामी त एउटै पार्टीकै चाहिँ पार्टीमा छौँ नि त, होइन? पार्टी बुझाउने भन्ने अर्थ त यो त अब बाहिर चाहिँ जो विरोधीहरूले भन्ने कुरा हो। पार्टी कहाँ बिलाउँछ त?
कहाँ छ त नेकपा माओवादी केन्द्र?
पार्टी त होइन, त्यसो हो भने नेकपा एमाले कहाँ छ त?
खोइ त।
भनेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई जोडेर हामीले अहिले नेपाल कम्युनिस्ट पार्टी बनायौँ। अनि नेकपा चाहिँ बनाउँदा, नेपाल कम्युनिस्ट पार्टी बनाउँदा अनि सिद्धियो, सबै सिद्धिएको हो, आन्दोलनको सिद्धिएको हो, राव र ताप सिद्धिएको हो, आन्दोलनको रागहरू सिद्धियो र चाहिँ जनताको भावनाहरू सिद्धियो र जनता चाहिँ त्यसो हो भने त नेकपाले के गर्ने त भन्दा नेकपाले हिजोका जति पनि राम्रा कामहरू छन्, नेकपाले लिएका उद्देश्यहरू पुरा गर्नका लागि आज हामी फेरि अर्को युद्ध मोर्चामा छौँ। त्यो युद्ध मोर्चा भनेको समृद्धिको युद्ध मोर्चामा छौँ हामी। हो, जनताको हिजो हामीले जो विभेदका चाहिँ अवस्थालाई चिर्नका लागि लडाइँ लड्यौँ, दुईटा पार्टीले लडाइँ लड्यो, एउटाले एउटा संसदीय फ्लोरबाट लडाइँ लड्दै आउनुभयो, हामीले तपाईँको चाहिँ स्थल युद्धको रूपमा हामीले लड्दै आयौँ। यो दुइटैको एउटा भएको छ। त्यसले लिएका राजनीतिक सारांशहरू, त्यसले लिएका राजनीतिक उद्देश्यहरू, लक्ष्यहरू पुरा गर्नका लागि अहिले पनि हामी युद्धमा छौँ, युद्धमा छौँ, हामी युद्ध लडिराखेका छौँ। तपाईँले चाहिँ बुझ्नुहोला, अहिले मान्छेको
युद्धमा छ कि संसदमा छ? सत्तामा छ नि त तपाईँहरू त।
तर सत्तामा हो नि, तर त्यो पनि युद्ध हो नि, त्यो युद्ध हो नि, किन नहुन?
सत्ताको युद्ध त फेरि जनताको लागि हुँदैन होला, नेताहरूको लागि होला।
अहिलेको युद्ध भनेको निर्माणको युद्ध हो, बाटो बनाउने हो, पुल बनाउने हो, अनि चाहिँ विकास निर्माणका खानेपानीदेखि लिएर सबै पुल पुलेसो सबै चाहिँ त्यो युद्ध न हो, त्यही हो समृद्धि। त्यसैले बनाउने हो समृद्धि। जनतालाई जति चाहिँ विकासको चाहिँ भागीदार बनाउन सक्छ, सहभागी बनाउन सक्छ, त्यही हो युद्ध। युद्धको चाहिँ अर्थ गोली पड्काउने अथवा बन्दुक पड्काउने मात्रै युद्ध होइन, र युद्धको अर्थ विकास निर्माण पनि हो।
धनयुद्ध पनि त होला नि, धन थुपार्ने, गोजीमा चाहिँ आफू बलियो हुने, सम्पत्ति जोड्ने, नेताहरूले उद्योग धन्दा खोल्ने
त्यो त जनतालाई बनाउनु पर्यो, त्यसलाई जनतालाई बनाउनु पर्यो, त्यसलाई जनतालाई बनाउनु पर्यो, होइन?
कहाँ भइरहेछ त नेपालमा?
त्यो हुन्छ, त्यो भइराखेको छ, हुन्छ। अब किनभने तपाईँलाई थाहा छ, तपाईँलाई थाहा हुनुपर्छ, तपाईँ यहाँ टेलिभिजन चलाउने साथी जसले यत्रो चाहिँ मिडिया चलाउनु भएको छ, तपाईँलाई थाहा होला नि, आजभन्दा 1-1.5 वर्ष अगाडि तपाईँको यो टिभी चलाउनको लागि, यो कार्यक्रम चलाउनको लागि नि तपाईँलाई हामी होला नि, भएको होला नि। त्यसो हो भने कुलमान घिसिङ जो प्रचण्डको नेतृत्वमा भएको सरकारले, प्रचण्डले अनि जनार्दन शर्माले अनि कुलमान घिसिङले कहीँबाट ल्याएर, आकाशबाट ल्याएर यो चाहिँ पावर चाहिँ मिलाएको थियो, अनि कहीँबाट उहाँले धरतीबाट उमार्नु भएको हो, कहीँबाट आएको हो, यो आयातित हो, त्यति त पहिला पनि आइराखेको थियो नि, किन भएन? हो, यहाँ व्यवस्थापनमा विभेद छ, व्यवस्थापनमा कमजोर छ। अनि जनार्दन आउन साथ, प्रचण्ड आउन साथ, अनि कुलमान घिसिङ आउन साथ अनि झिलमिली हुनुपर्छ, लोड सेडिङ मुक्त हुनुपर्छ, त्यो त पहिला नै हुनुपर्ने थियो नि, किन भएन? हो, यहीँनिर छ समृद्धिका चाहिँ आँखा यहीँनिर छ। यही हिसाबले सबै विभागहरूमा, सबै राज्यका चाहिँ पोलिसीहरूमा हामीले परिवर्तन गर्न सक्छौँ र यो परिवर्तन गर्ने नै भनेर अहिले समृद्धिका एजेन्डा लिएर आएका छौँ। यही मोर्चामा हामी छौँ।
यही तपाईँको चाहिँ तपाईँलाई जनताको 18-18 घन्टासम्म लोड सेडिङ भएका सन्नाटालाई चिरेर आज जुन अवस्थामा छौँ, यही सन्नाटा अरूमा पनि छ। त्यही सन्नाटालाई चिर्नुपर्छ। त्यही सन्नाटालाई चिरिसकेपछि मात्रै तपाईँले भनेको कुरा सार्थक हुन्छ।
अलिक प्रष्ट रूपमा बताइदिनुहोस् न, के कस्ता खालका सन्नाटाहरू छन्, त्यसको स्वरूपहरू कस्ता छन्, जनताले बुझ्ने गरी बताइदिनुहोस् न।
छ नि, किनभने हरेक चाहिँ राज्यको तहहरूमा भ्रष्टाचार व्याप्त छ, असहमति के अरे चाहिँ अनियमितताहरू धेरै छ। त्यसलाई क्रस गर्नुपर्ने हुन्छ। त्यसलाई क्रस गर्नका लागि कतिपय कानुनले अर्जन गरिराखेका छ, कतिपय विधिले, विनियमले, नियमावलीले अर्जन गरिराखेका छ। त्यसलाई चेन्ज गर्दैछौँ हामी। यो बिचमा हाम्रो एक वर्षको बिचमा कानुनहरू हामीले धेरै बनाइसक्यौँ, किनभने सङ्घीयता कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन गर्ने अवस्थामा हामी लगभग कानुनको उसबाट हामी मुक्त हुने अवस्थामा छौँ। हामीले सबै कानुनहरू बनाउने, केही कानुन अब यो अहिले चाहिँ उसमा छ, विषयगत समितिहरूमा छ, अनि चाहिँ केही कानुन ड्राफ्टको अवस्थामा छ, मन्त्रालयमै छ। त्यो कानुनहरू सबै नै निर्माण भइसकेपछि अब हुन्छ। कानुनले अड्किराखेको छ, विधिले अड्काइराखेको छ, त्यसलाई चेन्ज गरेर अब सपाट र सरल बाटोबाट हामी मुलुकलाई समृद्धितिर लाने नै हो, सुखी नेपाली बनाउने नै हो। सुखी नेपाली बनाउनका लागि नै हामी लडाइँ लडिराखेका छौँ।
यहाँले भन्नुभयो कि मुलुकमा भ्रष्टाचार छ, विकृति छ, त्यस्तै गरी विसङ्गति पनि छ, महँगी पनि छ। तपाईँहरू जनयुद्ध लडेको, जनताका लागि भनेर लडेको, जनताका नाममा युद्ध लडेका योद्धा हुनुहुन्छ। तर आज आयल निगम अहिले हालसालै तपाईँको चाहिँ दैनिक रूपमा 2 करोड 80 लाख रुपियाँ चाहिँ नाफा कमाउन, आर्जन गर्न सक्षम भइरहेको स्थिति छ। तर पेट्रोलमा चाहिँ मूल्य घटेको छैन, ग्यासमा मूल्य घटेको छैन, इन्धनमा मूल्य घटेको छैन, मट्टीतेलमा मूल्य घटेको छैन। यस्तो पनि हुन्छ परिवर्तन?
अब यसलाई परिवर्तन कुन रूपमा लिने भन्ने विषयमा हो। यो
सरकारले किन ठोस कदम चाल्दैनन्? तपाईँहरू जनप्रतिनिधिले किन संसदमा कुरा उठाउँदैनन्?
अन्तर्राष्ट्रिय मुद्रासँग जोड्नुपर्ने हुन्छ यसलाई, त्यसलाई समायोजन गर्नुपर्ने हुन्छ होइन। त्यसलाई समायोजन होइन, त्यसलाई चाहिँ जोड्ने क्रममा, त्यसलाई समायोजन गर्ने क्रममा त्यो हुन्छ नै।
तर उच्च नाफा वृद्धि भइरहेको छ एनओसीको।
जहाँसम्म अहिले मूल्यवृद्धिको विषयमा छ, यो मूल्यवृद्धि चाहिँ यो कम्युनिस्टको सरकार हुने बेलामा मात्रै होइन, अरू सरकार हुने बेलामा पनि मूल्यवृद्धि हुन्छ घटना चाहिँ भन्नु
नाफा वृद्धि छ नि त, उच्च नाफा वृद्धि हुँदाखेरि किन मूल्य घट्दैनन्?
होइन। यसको मतलब के हुन्छ भने त्यसलाई धेरै लामो समयसम्म चाहिँ राख्दा यसको अप डाउन भइराखेको छ। तपाईँ हामीलाई थाहा छ, सामान्य कखरा चाहिँ पढ्ने मान्छेहरूलाई पनि थाहा हुन्छ, यो अन्तर्राष्ट्रिय चाहिँ मुद्रा स्थितिबाट संयोजन गर्नुपर्ने हुन्छ। अहिले हामीले ह्वात्त घटाउँछ अनि चाहिँ फेरि चाहिँ माथि आइहाल्छ, त्यो हुन्छ। त्यसले गर्दाखेरि त्यो बढ्दै घट्दै गर्दा चाहिँ समृद्धिमा आँच आउँछ भन्ने अब एउटा कुरालाई लिएर एउटा चाहिँ उसलाई लिएर तट बनाउने, पहाडै बनाउने भन्ने
तपाईँको पेट्रोल भनेको, तपाईँको ग्यास भनेको, यो मट्टीतेल भनेको चाहिँ विलासिताको पदार्थ पनि होइन, उपभोग्य वस्तु पनि होइन।
हो।
यो त अति आवश्यक जनताको लागि चाहिँ चाहिने
यसैमा हो यसैमा म यहीँनिर आउँछु तपाईँलाई।
साधन हो।
मुलुकको समृद्धि केमा छ भन्दा मुलुकको समृद्धि इनर्जीमा छ, पावरमा छ। त्यो पावर कहाँबाट आउँछ भन्दा पानीबाट आउँछ। अनि पानीबाट पावर आउँदा हाम्रो अध्यक्ष चाहिँ सम्माननीय प्रधानमन्त्रीले अब यहाँ चाहिँ रेल आउँछ, पानी जहाज आउँछ भन्दा मान्छेले खित्का चाहिँ छोडेर हाँस्छ हो होइन।
मनाङको मुस्ताङको मान्छेलाई रेल आएर के हुन्छ?
मनाङ अब यो सवालमा मनाङ र मुस्ताङ अथवा चाहिँ तपाईँको चाहिँ सोलुखुम्बुको मान्छेले रेल आएर के पनि हुँदैन, तर हुन्छ।
काठमाडौँमा रेल आएर के हुन्छ? काठमाडौँ मेट्रो रेल चलेर के हुन्छ?
यसको मतलब तपाईँको चाहिँ अहिले नेपालमा अहिले हामीले, मैले भने होइन है, फेरि मैले भने होइन, यो जो चाहिँ इन्जिनियरहरू यहाँका नेपालको जो पहिलादेखि नै भन्दै आएको छ, नेपालमा 83,000 मेगावाट विद्युत निस्किन्छ भनेर किटान गरेको छ। त्यो त उसले एउटा प्रारम्भिक अगाडि निकालेको हो, त्योभन्दा धेरै निकाल्न सक्छ हो। त्यसो हो भने विद्युतलाई हामीले सही ढङ्गले प्रयोग गरौँ र उत्पादन गरौँ।
र उत्पादन गरेर विद्युत चाहिँ परिचालन गरौँ। तपाईँको चुलोमा ग्यास बल्छ, तपाईँको चुलोमा इन्डस्ट्री चाहिँ चुलो बल्छ, अनि इलेक्ट्रिकबाट चाहिँ बल्छ। तपाईँको गाडी पेट्रोलबाट चल्छ, अनि हो आयो हो बनाउनु पर्यो, हो त्यहीसँग सम्बन्धित छ।
आयो त बाल्ने हो नि।
त्यस कारणले यहाँ भएको चिजलाई संरक्षण नगर्ने, यहाँको भएको चिजलाई विकास नगर्ने। तपाईँ पर्यटन चाहिँ मुलुकमा लाखौँ लाख हजारौँ हजार पर्यटनहरूलाई भित्र्याउने उपाय के छ? तपाईँको पूर्वाधार के छ? विकास त्यसैमा छ। तपाईँ गर्नु भएको छैन। अनि हाम्रो नेपाली, हामी नेपाली, अब हामी यस्तो चाहिँ स्वर्गमा छौँ अनि हामी नर्कको बयान गर्दैछौँ। अब यस्तो स्थितिले त हामी त विकासको समृद्धितिर त जान सक्दैन त।
नर्कको बयान होइन, नर्क बनाइरहेको छ।
हो, यो चाहिँ के कम्युनिस्टले गरे हो?
नगरपालिका हेर्नुहोस् त, यो नरकपालिका होइन, नगरपालिका हो कि नरकपालिका हो?
यो कम्युनिस्टले गरे हो? यो कम्युनिस्टहरूले गरे हो?
अहिले पानी पर्दा तपाईँको चाहिँ हिमामे छ, घाम लाग्दा जुलामे हुन्छ।
यो मलाई एउटा कुरा बताइदिनुहोस्, मलाई एउटा कुरो बताइदिनुहोस्, यो एउटा कुरा बताइदिनुहोस्, के यो कम्युनिस्ट सरकारले गरे हो?
यो स्थिति होइन, यो सत्य होइन। कम्युनिस्ट सरकार आएको वर्षौँ भइसक्यो,
कसरी कम्युनिस्टले अहिले तपाईँको चाहिँ सरकार पुरो चलाएको भनेको आज चाहिँ झन्डै एक वर्ष भयो होला। अब यो सरकार कम्युनिस्टको 5 वर्ष चल्छ।
त्योभन्दा अगाडि गठबन्धनको सरकार थियो, एमालेको सहभागितामा, माओवादीको सहभागितामा
अब त्यसपछि गठबन्धनको त तपाईँ कुरै छोडिदिनुहोस्। त्यसो हो भने मलाई बताइदिनुहोस्, काङ्ग्रेसले 22 वर्ष सरकार चलायो, के चाहिँ गरे त?
काङ्ग्रेसले चलाइन सकेन, तपाईँहरू आउनु भएको छ।
हो, त्यसैले हामी सक्छौँ, हामी समृद्धि गर्छौँ र चाहिँ सुखी नेपाली बनाउँछौँ भनेर भनिराखेका छौँ। हामीले एक वर्ष चाहिँ सरकार चलाएको छ। यो बिचमा संविधान, यो व्यवस्था उही पुरानो रिपिट भएको हो। यो व्यवस्था के उही चाहिँ हिजोकै व्यवस्था हो? यो व्यवस्था फरक छ, यो व्यवस्था फरक छ। 2/3 90% जनताले चुनेका प्रतिनिधिले बनाएको संविधान, त्यसले संविधानले निर्दिष्ट गरेका कुराहरू कानुनी रूपमा पारित गर्नुपर्ने छ। त्यो एक वर्षमा हामीले धेरै पुरा भइसक्यो, गरिसक्यो। अब मैले अघि नै भने, यो मुलुकमा व्यभिचारी, भ्रष्टाचारी, असङ्गति, विसङ्गति जो थिए त्यसलाई पखाल्नका लागि धेरै टाइम लाग्यो र धेरै टाइम लाग्न सक्छ। र यसलाई केही पनि गर्न सकेन भनेर होइन। तपाईँ आज गाउँमा जानुहोस्, आज तपाईँ चाहिँ सहरमा उ गर्नुहोस्, के यो चाहिँ भइराखेको छैन? एउटा कुरालाई लिएर तपाईँको चाहिँ तट बनाउनु पर्छ, पहाड बनाउनु पर्छ, त्यो त पर्दैन कि अब कम्युनिस्टले गर्छ, उसको चाहिँ कर्तव्य हो। किन जनताले उसलाई अभिमत दिइसक्यो, जनताले उसलाई विश्वास गरिसक्यो र विश्वास गरेर जनताले उसलाई यहाँसम्म ल्याइसक्यो, सरकार चलाउँदैछ उसले। अब समृद्धिको एजेन्डा उसले अगाडि सारिसकेको छ। त्यस कारणले जति मैले चाहिँ भने अघि 83,000 मेगावाट विद्युत निस्किन्छ भनेर ठोकुवा गरिसकेपछि 83,000को ठाउँमा जम्मा 700 चाहिँ मेगावाट चाहिँ बालिराखेका होइन हामीले। अब यो 700को ठाउँमा 2000 2500 पुर्याउँ, 5000 पुर्याउँ, अनि तपाईँको चुलोमा बल्छ इन्डस्ट्री चुलो, अनि तपाईँको चाहिँ खरबौँ के अरे अरबौँ रुपियाँ ग्यासबाट चाहिँ बाहिर जाँदैन, त्यसलाई रोक्छ, तपाईँको नेपालमा बस्छ, तपाईँको मुलुकमा बस्छ, त्यसले तपाईँको समृद्धि गर्छ। अनि तपाईँ गाडी चलाउनुहुन्छ, अनि चाहिँ त्यो चाहिँ विद्युतबाट चल्ने चाहिँ गाडी चलाउनुहोस्, अनि तपाईँको पैसा यहीँ बस्छ। अनि त्यही चाहिँ हिसाबले यहाँ उद्योगहरू धेरै जन्मिन सक्छ, रोजगारी हुन सक्छ। अनि हामी नेपाली यहाँ चाहिँ नेपालमा चाहिँ रोजीरोटीको केही पनि छैन, अनि विदेश ताकेका छौँ, अरबको खाडीमा गइरहेका छौँ, अर्कोतिर गइरहेका छौँ, अनि चाहिँ यतातिर होइन, मुलुक समृद्धि यतातिर गएर हुँदैन। मुलुकमा रोजगारीको सिर्जना गर्नु पर्यो। मुलुक समृद्धि कसरी बनाउने, सुखी नेपाली कसरी बनाउने भन्दा सबभन्दा रोजीरोटीको व्यवस्था उसलाई यहाँ भयो भने खुसी हुँदैन?
तर अहिले प्रम ओलीले जुन नारा दिनुभएको छ, सुखी नेपाली र समृद्ध नेपाल, यो सरकारको गतिविधि कार्य सम्पादन सबै हेर्दाखेरि जुन नारा दिएको छ त्यो नाराले त जनतालाई चाहिँ सरकारले ठट्टा गरिरहेछ, मजाक गरिरहेछ भनेर जनताले नै भन्न थालेका छन्।
हो हो, कसरी कसरी मलाई
त्यो टिप्पणीहरू आइरहेछन्, त्यो प्रतिक्रियाहरू आइरहेछन्। जनतासँग कतिको इन्टरेक्सन गर्नुहुन्छ तपाईँ?
होइन, इन्ट्राक्सन किन नगर्नु?
त्यही जनताको अभिमत पाएर जितेर आएको, त्यही जनतासँग रिलेसन छ, त्यही जनतासँग भावना जोडिया छ, त्यहीसँग चाहिँ विकास निर्माण जोडिया छ, सबै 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 त्यही जनतासँग जोडेको छ।
के भनिरहेछन् त जनता प्रतिक्रिया सुनाउँछु।
त्यसो हो भने जनताले के अपेक्षा गरेका छ त? हिजो हामीले जे भन्यौँ र जे चाहिँ भनेर आयौँ र आज हामी त्यो अभियानमा छौँ, तपाईँ के पनि भएको छैन भनेर भन्न त चाहिँ मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, सुतेर बस्या हो तर स्याहार्न अलिकति गाह्रो भयो। हिजो भत्काइराखेको थियो, हिजो चाहिँ डोजरले चाहिँ जोतिराखेको थियो भने यो यहाँको सिस्टम, यहाँको थिति, यहाँको सबै चाल चलन सबै त्यस्तो बिगारिराखेको थियो, बिग्रिराखेको थियो। तर त्यसलाई सपार्नका लागि गाह्रो भयो। त्यो सपार्न सक्छौँ, त्यो आँट गऱ्यौँ हामीले, जनताले अभिमत दियौँ र अहिले त्यो सपार्दैछौँ। अब जनताले खुसी व्यक्त गर्दैछ। एकाध ठाउँमा तपाईँको चाहिँ भयो भनेर त्यो होइन, अब जनता खुसी हुन्छ र यो अभियान हामीले चलाइराखेका छौँ। तर त्यसैले रेल आयो, पानी जहाज आयो, त्यो होइन, किनभने सुरुवात भइसक्यो, रेलको सुरुवात भइसक्यो, पैसा नै छुट्याइसक्यो रेल खरिद गर्नका लागि, पानी जहाज बनाउनका लागि अथवा गर्नका लागि त्यो चाहिँ अविषय खोलिसकेका छ। अब यो के भन्ने त, यो ठट्टा हो, यो मजाकमा चाहिँ मुलुक चल्छ? चल्दैन। यो जेन्युनली कम्युनिस्टले गर्ने हो, अहिलेको सरकारले गर्ने हो। त्यो स्थिति हामीले देखेका छौँ। लाग्न सक्छ मान्छेलाई यहाँ चाहिँ ठ्याक्कै चाहिँ नभइकन अब नदेख्न सक्छ, तर सुरुवात भयो र हुन्छ, त्यो गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो र त्यो कर्तव्यबाट कहिले पनि विमुख हुन सक्दैन, विचलित हुन सक्दैन। त्यो जान्छ, अगाडि जान्छ, उनले उद्देश्य लिइसकेपछि अगाडि बढ्छ र बढ्नुपर्छ। त्यो बढेन भने खै के भएन, अनि हो त हो, तपाईँहरूले जिताएकै हो, अनि जिताइसकेपछि अब के गर्नु त, कामै गर्न सकेन भनेर हात उठाउने होइन। कम्युनिस्टहरूले लिएका उद्देश्य हर हालतमा पुरा हुन्छ र गर्नुपर्छ। त्यो जनताले दिएको अभिमत हो नि, जनताले दिएको अभिमतलाई के पनि होइन, आयो भइहाल्छ नि, 5 वर्षमा यो फेरि भइहाल्छ, फेरि त्यो जनतालाई भुलभुलाइमा राख्ने हो, फेरि जितेर आउने, त्यो होइन, गर्ने
राज्यको स्रोत साधनको चरम दुरुपयोग गरेर चुनाव जित्ने भन्ने त मनोकांक्षा त पालेको छैन नि कम्युनिस्टहरूले अहिलेका।
छैन। छैन, तपाईँहरूले देख्नुहुन्छ। किनकि मैले अब यो चुनावको कुरा त किन गर्नु, हामी चुनावमा लड्दै गर्दा हाम्रा प्रतिस्पर्धा, मेरो प्रतिस्पर्धी साथीले कति गर्नुभयो, के गर्नुभयो त्यो थाहा उहाँहरूलाई नै थाहा होला। मलाई लाग्छ त्यस्तो हुँदैन, कम्युनिस्टले त्यस्तो गर्दैन। कम्युनिस्ट एउटा स्वच्छ र एउटा निर्भीक र एउटा विकास प्रेमी र एउटा चाहिँ उसमा दृढ इच्छाका साथ ऊ अगाडि बढ्छ।
तपाईँले निर्वाचनताका जे जति प्रतिबद्धताहरू जाहेर गर्नुभएको थियो जनताका माझमा, जनताका घर दैलोमा, तपाईँ भोट त माग्नुभयो, त्यतिखेर बोलेका, त्यतिखेर जाहेर भएका तपाईँबाट भएका प्रतिबद्धताहरू कति पुरा भयो, कति पुरा भएनन्?
मैले तिनवटा विषयमा कुरा उठाएका थिएँ। एउटा, मेरो निर्वाचन क्षेत्र सबभन्दा विकट, यो राजधानीसँग जोडेको भए पनि विकट निर्वाचन, एकदम विकट निर्वाचन क्षेत्र, जहाँ बाटो समस्या थियो।
तर अति विकट।
अहिले बाटोहरू फिलिली जान्छ। तपाईँ जानुहोस् मेरो निर्वाचन क्षेत्रमा एउटा कुनाबाट अर्को कुनामा तपाईँ मोटरबाट जान सक्नुहुन्छ। त्यो बाटोहरू चलिराखेको छ। अहिले बनाउने क्रम सुरु भएको छ। तपाईँ खोपासी तालडुङ्गा भन्नुहोस्, तपाईँ दोललघाट चाहिँ मादन कुराटी भन्नुहोस्, तपाईँ दोललघाट उता कोइली बगर उता चाहिँ के भन्छ नाङ्रे गर्जे भन्नुहोस्, तपाईँ दाप्चा भन्नुहोस्, तपाईँ तेमाल भन्नुहोस्, तपाईँ रोसी भन्नुहोस्, तपाईँ पनौती भन्नुहोस्, तपाईँ धुलखेल भन्नुहोस्, तपाईँ जान सक्नुहुन्छ। मैले त्यतिखेर बाटोको कुरा गरेका थिएँ। बाटो क्रमशः यो बाटो 5 वर्षमा हामीले सबै चाहिँ गाउँपालिकाको सदरमुकाममा पुग्ने बाटाहरू पिच हुन्छ। अब सुरु हुन्छ,
भयो त?
अब सुरु हुन्छ।
हुनेछ अब।
होइन, भयो हो। चाहिँ तपाईँको चाहिँ धेरै सदरमुकाममा पुग्ने बाटो त पिच भइसक्यो नि त। किनभने अब चाहिँ चौरी देउराली सबभन्दा विकट डाँडापारी उहाँको सदरमुकाममा पिच भएको छ, अहिले भइराखेको छ। अनि पनौतीको चाहिँ त्यो चाहिँ आफै सहरमा छ, पिचै छ। रोसीको सदरमुकाम आफै पिचमा छ हो। अनि नमोबुद्धको सदरमुकाम आफै पिचमा छ, पिच भइराखेको छ। अनि तिमालको सदरमुकामको बाटो पिच हुँदैछ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ धुलिखेल त तपाईँलाई थाहा छँदैछ, हाम्रो जिल्लाको सदरमुकाम धुलिखेल। अब मैले मेरो गाउँपालिकामा जाने बाटो दुईटा बाटो पिच भएको छैन। एउटा खोपासी तालढुङ्गा अब यो वर्षबाट पिच सुरु भयो। अर्को तपाईँको चाहिँ महाभारतमा जाने बाटो हामी यो वर्षबाट उहाँको ट्र्याक ओपन भएको छैन र त्यो ट्र्याक ओपन भइसकेपछि हामी पिचको बाटो अहिले ट्र्याक ओपनको बाटो बनाउँदैछ। एक। दोस्रो खानेपानीको समस्या छ। तिमाल बृहत खानेपानी अहिले तपाईँको चाहिँ झन्डै 1 अर्बको खानेपानी चलिराखेको छ भने त्यो काम सुरु भइसकेको छ, 2 वर्ष भयो, के अरे 1.5 वर्ष भयो। अहिले तपाईँको चाहिँ यो असार मसान्तभित्र हामीले त्यहाँ तिमालमा पानी खुवाउने व्यवस्था गर्दैछौँ, कोसीपारी पानी खुवाउने व्यवस्था गर्दैछौँ हामी। अनि दुईटा डाँडापारी केही चाहिँ ठाउँमा विद्युतीकरण भएको थिएन। यसपालि तपाईँको झन्डै 1 अर्बको लागतमा यो काभ्रे, सिङ्गो काभ्रे विद्युतीकरण गर्दैछ। अनि अर्को कुरा मैले त्यतिखेर के भनेको थिएँ भने हाम्रो जनता र मतदाताहरू यो भूकम्पले पीडित भएर जो छाप्रोमा थिए, छाप्रोमा भएको जनतालाई छानोमा ल्याउनुपर्छ भनेर ल्याउँछौँ हामी 1 वर्षमा भनेर भनेका छौँ। मन लाग्छ संयोगले अहिले म त्यहाँको कार्यान्वयन इकाइको अध्यक्ष पनि हो, म निर्वाचित संसद भएको हुनाले म अहिले अध्यक्षता गर्छु। अस्ति हामीले बैठक बसेको झन्डै 95% जनता छानामा आइसक्यो र यो छानामा ल्याउनका लागि धेरै मैले अभियानै चलायो, किनभने पहिला बोल्ने देउतालाई छानामा ल्याउँ अनि त्यसपछि आस्थाका देउतालाई हामीले छानामुनि ल्याउँ, किनभने आस्थाका देउताले झरी बादल हुरी बतास अलिकति खप्न सक्छ, तर बोल्ने देउताले चाहिँ खप्न सक्दैन। ऊ चिसोमा गठङ्ग्रिएको हुन्छ, ऊ घाममा चाहिँ सेकेको हुन्छ र गर्मीको बेलामा थेगी नसक्नु घाम हुन्छ, अनि चाहिँ बर्खाको बेलामा जो ऊ चिसो हुन्छ अथवा हिउँदमा चिसो हुन्छ, त्यसलाई छानामा ल्याउँ भन्ने 90-95% आइसकेको छ। त्यस कारणले हामीले चुनावमा जे भनेका थियौँ, हामी जो घोषणापत्र तयार गर्दै चुनावी अभियानमा जाँदै गर्दा यी कुराहरू गरेका थियौँ र यी कुराहरूलाई हामीले अहिले फिल्डमा उतारिराखेका छौँ। मन लाग्छ यो हामी अगाडि बढ्छौँ।
के चाहिँ बाँकी छन् त्यसो भए काम गर्नमा?
धेरै छ, धेरै छ।
जस्तो
किनभने अघि नै मैले भने अब आफ्नो रोजीरोटीको लागि अरबको खाडीमा छ नेपालीहरू धेरै, गाउँ बस्ती बस्ती खाली भएको छ। गाउँमा कोही चाहिँ कसैको मुर्दा पर्यो भने मलामी जाने मान्छे, बोकेर जाने मान्छे पाइँदैन। अहिले यस्तो छ, यस्तो स्थिति छ। त्यो स्थितिलाई हामीले नेपालमै स्वरोजगारको व्यवस्था त गर्नु पर्यो, नेपालमै रोजीरोटीको व्यवस्था, आफ्नो परिवारसँग बसेर उसको रोजीरोटीको व्यवस्था भएन भने सुखी नेपाली कसरी हुन्छ? त्यसलाई बनाउनु पर्नेछ, त्यसलाई बनाउनु पर्नेछ। अर्को कुरा हामीले के भनेका थियौँ भने म त कोशीमा छु, सुनकोशी मेरो निर्वाचन क्षेत्रमा पर्छ। सुनकोशी थर्डको लागि अहिले काम सुरु भएको छ। सुनकोशी थर्ड निर्माण भयो भने काभ्रेको लागि सबभन्दा ठुलो भाग्यशाली, भाग्यमा त म विश्वास त गर्दिनँ, सहभागिता, जनताको सहभागिता, उसको शेरसहितको त्यहाँ सहभागिता हुन्छ।
तर जनताको सहभागिता के हुन्छ?
मलाई लाग्छ अबको एक वर्ष अहिले काम हुँदैछ, प्रारम्भिक काम उसले गर्दैछ, ऊ डिपिआर गर्दैछ, त्यो डिपिआर तयार भइसकेपछि त्यो काम सुरुवात हुन्छ र सुनकोशी थर्ड सुरु भएपछि
तपाईँ समग्रतामा बताइदिनुहोस् कि यो सरकारले विद्यमान समस्यालाई हटाउँदै सुखी नेपाली र समृद्ध नेपाल कसरी चाहिँ हासिल गर्न सक्ला?
होइन
के छ त्यस्तो रोड म्याप यहाँले के देख्नुहुन्छ?
यो रोड म्याप त तपाईँले चाहिँ मलाई सोध्ने भन्दा तपाईँ आफैले जान्नु भएको छ, बुझ्नु भएको छ।
तर तपाईँले स्केच गर्नुहोस् कि।
यो म भन्दैछु। अब यसमा यो सरकारले के सुखी नेपाली बनाउने चाहिँ के त भनेर तपाईँले भन्नुभएको कुरामा यो सरकारले सुखी नेपाली बनाउन सक्छ। अहिले हामीले टोटल हाम्रा दृष्टिकोण, हाम्रा लगाव, हाम्रा सबै काम कार्य, सबै इच्छा शक्ति आर्थिक क्रान्तिमा लगाएका छौँ। आर्थिक क्रान्तिमा, उन्नतिमा, प्रगतिमा, उत्पादनमा लगाउँदैछौँ। त्यसैले बनाउने हो समृद्धि, सुखी नेपाली त्यसैले बनाउने हो। यो नारामा नारा मात्रै होइन, हाँस
तर तामाङजी, तपाईँको जुन खालको आधार संरचना छ नि, त्यसमा उत्पादनका साधनहरू, शक्तिहरू, सम्बन्धहरू त जनताले कब्जा गर्न सकेका छैन, जनतासँग जोडिन सकेका छैनन्। त्यो त सीमित मान्छेहरूको कब्जामा छ। अझ त्यो कब्जा गर्ने क्रम थोरै, असाध्य थोरै मान्छेहरूले कब्जा गर्ने क्रम त झन् बढ्दो छ नि त।
होइन
कसरी उपरी संरचनामा त्यस्तो राम्रो तात्विक परिवर्तन आउला यो स्थितिले त?
होइन, उपरी संरचनामा त यो परिवर्तन त भइ नै सकेको छ होइन। उपरी संरचनामा
तर जस्तो आधार संरचना छ त्यस्तै खालको चाहिँ उपरी संरचना निर्माण हुने हो, तय हुने हो।
त्यसैले नै अहिले भन्दैछौँ हामीले, होइन, त्यसैले नै हामीले भन्दैछौँ अहिले तपाईँको चाहिँ हाइड्रो पावरमा विकासको सबभन्दा बढी त्यसमा छ।
यसमा तपाईँहरूले ध्यान कतिको दिनुभएको छ?
त्यसपछि तपाईँको चाहिँ कृषिमा आधुनिक खेती गर्नु पर्यो नि, परम्परागत खेती होइन, निर्वाहमुखी खेती होइन, त्यो आधुनिक वैज्ञानिक खेती गर्नु पर्यो, त्यतातिर छ लगाव। र उत्पादन हाम्रो नेपालमा इन्डस्ट्री छ कि छैन, त्यसको चाहिँ डेभलप हुन्छ कि हुँदैन भन्ने विषयमा छ, त्यो हुन्छ। जति तपाईँले इनर्जी बढाउँदै जानुहुन्छ त्यति तपाईँको उद्योग धन्दा चलाउँछ, इन्डस्ट्रीहरू चल्छ। तपाईँ जति चाहिँ एनर्जी तपाईँमा हुँदैन त्यो चल्दैन। यो भएको हुनाले अहिले तपाईँको चाहिँ जलविद्युतको हकमा यो सरकार ध्यानपूर्वक यति दत्ताचित्तका साथ लागिराखेको छ। यो सरकार पर्यटन व्यवसायको लागि अथवा पर्यटक भित्र्याउनका लागि यति दत्तचित्तका साथ लागिराखेको छ। मलाई लाग्छ यो वर्षमा अर्को वर्षको भन्दा यो वर्षमा धेरै पर्यटकहरू भित्र्याएको हुनसक्छ र त्यो तथ्याङ्क हामीले लिन पाएको छैन। मलाई जहाँसम्म लाग्छ त्यो आइ नै सक्या होला, यो छ। र अर्को कुरा इन्डस्ट्रीहरूमा उद्योगहरूमा चाहिँ चलाउने सवालमा अहिले काहीँ पनि अवरुद्ध छैन, त्यो चलाइराखेको छ, 24 घन्टा चलिराखेको छ। र त्यसलाई व्यवस्थापन, त्यसलाई वितरण गर्ने सवालमा समुचित वितरण भइराखेको छ कि छैन भन्ने विषयमा चाहिँ त्यसलाई कानुन बनाएर, हामीले कानुन बनाएर त्यसलाई वितरण गर्ने हामीले कानुन बनाइसकेका छौँ। अब यसको चाहिँ उही ठिक भइसकेको छ। अब यो जहाँसम्म बाटोघाटोको कुरा छ, बाटोघाटो त तपाईँ चाहिँ जानुहोस् कहाँ चाहिँ पुग्ने, तपाईँ मेरै निर्वाचन क्षेत्रमा भन्नुहोस्, झनै झनै 6 महिना जति भयो होला, मध्य पहाडी लोकमार्ग यस्तो सोलिडली बनेको छ, त्यो बाटो अब 6 महिना 1 वर्षभित्र पिच हुन्छ।
अनि अर्को सहायक बाटाहरू त्यही ढङ्गले अगाडि बढिराखेको छ।
तर पिच भइसक्दाखेरि त तपाईँको पिच भएकाहरू पनि भत्किने गर्छन् नेपालमा, त्यो पनि त समस्या छ नि।
पिच भएको घर
बाटोहरू भत्किरहेछन्,
त्यो त चाहिँ गर्दै जाने हो नि,
बन्दैछ, गर्दैछ, बनाउँदैछ, तर बनाइसक्दाखेरि त्यो बाटो फेरि भत्किन थाल्छन्, भत्किन पनि सुरु हुन्छन् नि,
होइन? त्यो त चाहिँ यस्तो होइन होइन, त्यो त यस्तो हुन्छ नि त, यस्तै हुन्छ शेर्पाजी। मलाई के भन्न मन लाग्यो भने हामी नि जन्मिसकेपछि त मरिहाल्छ नि, मर्दैन र?
होइन? तर तपाईँको बनाइसक्यो बाटो बन्छन्, तर भत्किन सुरु हुन्छन् त्यसो भन्दाखेरि।
हजुर, त्यो त तपाईँको चाहिँ हिजोदेखि अब त्यो त चाहिँ मर्डर गुट नै भएपछि त भत्कि नै हाल्छ। त्यसलाई चाहिँ मर्मत सम्भार गर्नु पर्यो, गर्दै जानु पर्यो।
तर सडकको त एउटा तपाईँको चाहिँ एउटा आयु हुन्छ नि, 15 वर्ष टिक्ने, 20 वर्ष टिक्ने, त्यो क्यापासिटी हुन्छ नि इन्जिनियरिङको हिसाबले।
यसलाई तपाईँले भन्नुभएको कुरा चाहिँ के हो भने यो हाम्रो नेपालको मेरो चाहिँ अलिकति विमति, अलिकति असहमति, अलिकति चाहिँ तपाईँको चित्त नबुझ्ने कुरा चाहिँ के हो भने यो खरिद बिक्री ऐन जो चाहिँ छ, यो खरिद बिक्री ऐनले केही न केही रूपमा समस्या बनाइराखेको छ। यसको मतलब तपाईँ एउटा टेन्डर गर्नुहोस्, त्यो खरिद बिक्री ऐनले के भन्छ भने स्वच्छ प्रतिस्पर्धा गर भनेर भन्छ, अनि जसले कम मूल्यमा म गर्छु भनेर कबुल गर्छ उसलाई देऊ भनेर भनेको छ।
जे होस् यसमा सार्वजनिक खरिद ऐन ठिक छैन, तपाईँले यो भन्दै हुन्छ। अब तपाईँ बताइदिनुहोस्, नेपालमा विकास निर्माण गर्दाखेरि, विकास निर्माणको चाहिँ तपाईँको योजनाहरू सञ्चालन गर्दाखेरि त्यो दीर्घकालीन होस् अथवा अल्पकालीन होस्, समस्याहरू के देख्नुहुन्छ,
यो हामी संशोधन गर्दैछौँ, योजनाहरू बनाउँदै जाने क्रममा त समस्या त के हुन्छ त? योजना चुनौती त छ नि।
चुनौतीहरू के के छन्?
चुनौती त के चाहिँ हाम्रो परिस्थितिले चुनौती बनाइराखेको छ, हामीलाई वातावरणले चुनौती बनाइराखेको छ, हामीलाई चाहिँ हाम्रो आर्थिक चाहिँ कमीले चुनौती बनाइराखेको छ, हाम्रो चाहिँ जो क्रय शक्ति भनौँ त्यसले हामीलाई कमजोर बनाइराखेको छ। भनेपछि यसलाई मजबुत बनाउनका लागि हामीले उत्पादनमा जोड दिने नै हो।
तर तपाईँहरू राजनीतिक हिसाबले, सत्ताको हिसाबले 2/3 समर्थन छ, यो खालको चाहिँ अभूतपूर्व अवसर छ यो सरकारलाई, तर काम गर्न सकिरहेको छैन। हेर्नुहोस्।
अब यो दुई तिहाईको बहुमत, यो दुई तिहाईको बहुमत आउन साथ यो कहीँबाट बाढी आउँदैन के शेर्पाजी, बाढी कहीँबाट आउँदैन होइन। यो डलरको थुप्रा थुप्रा चाहिँ यहाँ आउँदैन होइन। अब यहाँ चाहिँ पुरै आकाशबाट बर्सिने पनि होइन, झरी भएको जस्तै बर्सिने पनि होइन। आर्थिक मेरुदण्ड भनेको चाहिँ हामी नेपाली जनता हो, नेपाल राष्ट्र हो। राष्ट्रका चाहिँ जो प्राकृतिक सम्पदाहरू हामीले प्राकृतिक चाहिँ सम्पत्तिहरू हामीले चलाउन सक्छै सक्दैन, त्यसलाई व्यवस्थापन गर्न सक्छै सक्दैन, त्यसलाई ठिक वितरण गर्न सक्छै सक्दैन भन्ने चाहिँ हामी नेपालीको सामर्थ्य हो। त्यसैले दुई तिहाई बहुमत आउन साथ यो झ्याप्पै आइहाल्यो नि, डलरका डलर तपाईँको चाहिँ आयो, तपाईँको बाढीका बाढी आयो, बर्स्यो, यो सबै गर्नुपर्छ। हिजो गरेकाहरूले खोक्रो बनाइसकेका छ, हिजो बनाइसकेकाहरूले यो व्यवस्थालाई त्यस्तो भएको
तपाईँहरूले हिजोको लागि गाली गर्नुहुन्छ, आजको लागि गाली गर्ने पनि त छन्। विप्लव तपाईँको चाहिँ विद्रोही रूपमा आइरहेको छ, बम पड्काइरहेछ, अशान्ति मचाइरहेछ, आतङ्क मचाइरहेछ, यो पनि त स्थिति छ नि त।
छ। छ छ छ त्यसको औचित्य छैन भनेर भनेका छौँ हामीले।
किन
त्यसको औचित्य छैन, विप्लवजीको औचित्य छैन। विप्लवजीको आन्दोलनले यहाँ के पनि चाहिँ परिवर्तन ल्याउन सक्छ? के को लागि आन्दोलन, के को लागि?
छ त? विदेशी हस्तक्षेप बन्द गरौँ भनिरहनु भएको छ, महँगी घटाउँ भनिरहेको छन्, यो कारणले आन्दोलन चाहिँ हो भनिरहेछ।
अनि विदेशी हस्तक्षेप कहाँनिर हो? विदेशी हस्तक्षेप कहाँनिर भयो त?
फास्ट ट्र्याक विदेशीलाई नदेऊ भनिरहेछन्, भारतलाई नदेऊ भनिरहेछन्।
हिजो होइन, यो हामी नेपालीले कुनै पनि चिज विदेशीलाई त्यसो
सरकारलाई त बुझाएको छ त विप्लवले त।
हो भने हिजो मात्रै हामीले लगानी सम्मेलन गर्यौँ, सबै विदेशी आएर हामी यो बनाउँछौँ, यो बनाउँछौँ, यो बनाउँछौँ भन्यो। होइन, कुन चाहिँ मुलुक छ मलाई बताइदिनुहोस्, आफ्नै सामर्थ्यले बनाएको मुलुक कुन चाहिँ छ? तपाईँ सिङ्गापुर हेर्नुहोस्, तपाईँ मलेसिया नै हेर्नुहोस्। मलेसिया आजको हिजोको मलया आजको मलेसिया हुनका लागि उसले विदेशीबाट कति ऋण लिएछ?
भनेपछि जुन खालको विप्लवको गतिविधि छ, विप्लवले लिएको बाटो छ, त्यसमा तपाईँको असहमति हो।
हो, असहमति हो मेरो, बिल्कुल असहमति, मेरो सहमति हुन सक्दैन।
तर तपाईँको पूर्व सहयोद्धा हो
त्यसो हो भने हो, पूर्व सहयोगी हो, सहयोग हो, हामी सँगै लड्यौँ, एउटै विचार एउटै उद्देश्य लिएर लड्यौँ, हामीले यो उद्देश्य प्राप्त गर्यौँ।
उहाँ, उछिटेर कता पुग्नु अहिले?
यो चाहिँ उपलब्ध भएका उपलब्धिलाई संस्थागत गर्दै हामी अर्को उपलब्धि हामी हासिल गर्दै जाउँ भन्ने कुरा।
हासिल गर्ने त भन्नुहुन्छ, तर यो खालको तपाईँहरू बिचमा जुन खालको द्वन्द्व पैदा भएको छ, टकराव पैदा भएको छ,
त्यो द्वन्द्व छैन, त्यो कुनै पनि चाहिँ उसमा हुँदैन।
राज्य सत्ता परिवर्तन गर्नु पर्यो भनिरहेको छ विप्लवले।
विप्लवजीले राज्य सत्ता परिवर्तन के को लागि गर्ने? हिजो राजतन्त्र थियो, निरङ्कुश राजतन्त्र थियो, हो, सामन्तवादी चाहिँ सोचका थिए। आज सामन्तवादी सोच एउटा इतिहासको पान्ना भइसकेको छ। राजतन्त्र हिजो चाहिँ आज इतिहासका पान्ना भइसकेको छ।
तर अहिले तपाईँको एउटा राजाको ठाउँमा धेरै राजाहरू आएका छन् भन्ने भन्छ नि।
अनि कोसँग लड्ने भने होइन, त्यो त मान्छेले वर्णन गर्ने कुरा हो, मान्छेले हेर्ने कुरा हो, होइन।
हेर्नुहोस् त, सवारीको बेलामा हेर्नुहोस् त, ट्राफिकहरू कति गर्नुहुन्छ, स्कटिङ कस्तो गर्नुहुन्छ,
सहरी त चाहिँ त्यो हुने होइन, त्यसलाई त अब व्यवस्थित गर्न सकिहाल्छ, होइन, त्यो त भइहाल्छ।
राष्ट्रपतिको सवारीले हेर्नुहोस्, सामन्ती संस्कार भनिरहेको छ।
किन राज्यको प्रमुख अङ्ग र राज्यको प्रमुख अङ्गलाई कुनै न कुनै हिसाबले सुरक्षा थ्रेट हुनसक्छ, त्यसलाई तपाईँको चाहिँ व्यवस्थित ढङ्गले हामीले चाहिँ बनाउनु पर्छ। त्यो एउटा चिजलाई लिएर मुलुक चाहिँ दुर्गति भयो भनेर चाहिँ भन्न मिल्दैन। त्यस कारणले विप्लवजीले गर्ने आन्दोलन चाहिँ के त? उहाँले उपलब्ध गर्न खोज्नु भएको कुरा चाहिँ के त? विदेशी हस्तक्षेप भयो। यो सरकार आइसकेपछि तपाईँको चाहिँ यो उसमा चाहिँ मोरङमा भएका एउटा दुधा के अरे कार्यालय थियो हाम्रो नेपालमा, त्यसलाई सहज रूपमा हटाइसकेको छ। अनि तपाईँको चाहिँ विदेशी चाहिँ जो पोलिसीहरू के राज्य भइसकेपछि विदेशी नीति मान्नु पर्दैन, उसको चाहिँ आफ्नो मान्नु पर्दैन, तर विदेशीले नेपालमा आएर उच्छृङ्खलता भयो भने त्यो हामी मान्न सक्दैनौँ। हाम्रो राष्ट्रियता छ, हाम्रो राष्ट्र छ, हाम्रो नेपाल अखण्डता हो, हाम्रो नेपाल अखण्डता हो। अखण्ड नेपाललाई हामी कुनै पनि हालतमा अक्षुण्ण राख्न चाहन्छौँ। तर यो सवालमा विप्लवजीले उठाएको मुद्दा के? कसलाई चाहिँ गलहत्यार चाहिँ उहाँ आउने? लाग्दैन मलाई, त्यस्तो
त्यसो भए केका लागि विप्लवले हतियार उठाएका होलान्?
लाग्दैन मलाई। के का लागि? तर अहिलेको परिस्थितिमा हतियार उठाएर एक दुईवटा बन्दुक पड्काउँदैमा यहाँ चाहिँ परिवर्तन हुन्छ भन्ने कुरा पनि त्यो बेकाम हो, त्यो बेकाम हो। त्यसले के पनि ल्याउन सक्दैन। एकाध मान्छे मर्न सक्छ, मर्न सक्छ। अस्ति मरेन, अदालतले तपाईँको चाहिँ आर्थिक फिर्ता गरिसकेका छ, गर्नु भनेर भनिसकेका छ। विप्लवजी तपाईँको चाहिँ एनसेलको टावरमा गएर बम पड्काउँछ, मान्छे मार्छ। ए बाबा, हिजो हामीले एउटा उद्देश्य लिएर चाहिँ आन्दोलन गर्यो, त्यसमा पनि तपाईँको चाहिँ मान्छे मर्ने र मार्ने त भयो नि। अब यसरी हुँदैन, नेपालीले थेक्न सक्दैन, मान्छे मार्ने र मर्ने भने यो चाहने कुरा होइन, त्यसरी गर्नु हुँदैन। शान्तिपूर्ण ढङ्गले पनि हामी अगाडि जान सक्छौँ भने अब विप्लवजी किन जाने? बन्दुक पड्काएर कसलाई मार्ने? कुन चाहिँ नेपालीलाई मार्ने? मारेर चाहिँ उद्देश्य प्राप्त हुन्छ? हुँदैन। वार्ता, संवाद राज्यले भनेको छ नि, सरकारले भनेको छ नि।
तर विप्लव बम पड्काउने, विप्लवको बमबाट मान्छेहरू सर्वसाधारणहरू मरिरहेका छन्, सरकार हेरेर बस्ने,
के हेरेर भने समातेको देखिनु भएन? तपाईँले गिरफ्तार गरेर ल्याएको चाहिँ थाहा पाउनु भएन?
सत्ताको डिलबाट केपी शर्मा ओली हेरेर बस्ने, अवलोकन गरेर बस्ने है।
होइन, हेरेर होइन, चाहिँ यसलाई कन्ट्रोल गरी चाहिँ गिरफ्तार गर्ने, कानुनको दायरामा ल्याउने भने सरकारको काम हो नि, सरकारको काम। अहिले त्यो गरिराखेको छैन, हाँसिराखेको छ, त्यहाँ बम पड्काएको छ, अर्कोमा मान्छे मारेको छ, त्यहाँ के गरिरहेको छ, त्यो चाहिँ ठिक छ विप्लवजी भनेर ताली पड्काएर बस्या हो, समातेर ल्याएको छ नि, उसको दोस्रो दर्जाका नेतालाई समातेर ल्याएको छ मेरै निर्वाचन क्षेत्रबाट, मेरै जिल्लाबाट। भनेपछि सरकार यस्तो चुप लाएर बसेको छैन। यो विफका, यो बिना तर्का सरकारको विरोध गरिरहेका छ।
तामाङजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। यहाँको समय र विचारको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद गङ्गाबहादुर तामाङ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम सम्बोधनबाट आजलाई भने बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।